राजनीति बाहेक के भएन?
तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो, यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु।
अर्कालाई धम्काउन तर्साउनका लागि यी विषयहरू उठे, तर यथार्थमा के भएन?
अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ, सुरुवात मबाट गर्नुहोस्, म तयार।
जीवन्त रहन्छन्।
जब अनुसन्धानको सुई कसैको घरको ढोकामा ढकढकाउन पुग्यो त्यतिखेर तपाईँलाई संविधानको याद आयो।
जानै लाग्दा जानै लाग्दा फाइल खोल्छु फाइल खोल्छु भन्ने कुरा भए, तर विषय अगाडि बढेन।
फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल 24 घण्टामा?
सहमति गर्नुपर्ने मुलुकमा एउटा विशिष्ट अवस्था सिर्जना भएको छ र यो सहमतिले मुलुकलाई ठिक ढङ्गले अगाडि लिएर जान सकिन्छ र ठिक ठाउँमा पुर्याउन सकिन्छ भन्ने कुराका पर्याप्त आधारहरू छन्। सैद्धान्तिक आधार छन्, व्यावहारिक आधार छन्। अबसम्म नेपाली काङ्ग्रेस यो देशमा क्रियाशील छ। यी विषयहरू जीवनले भ्रष्टाचार नियन्त्रणका सुशासनका बडे बडे भाषण गरे मैले सुनेको छु, तर व्यवहारमा भाषण बाहेक केही देखेको छैन।
यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो, केहीको त नाम मैले लिनै हुँदैन, लोकतन्त्र खतरामा पर्छ।
जब धुल अनुहारमा रहेछ, बिहान बिहान ऐना हेर्दा रहेछन्, अनि ऐनामा छ भनेर रुमाल लिएर ऐना पुस्दा रहेछ।
भागेर दौडेर जाने हो कि यहीँ बसेर जनता बचाउने काम गर्ने हो?
अर्कोमा मात्रै समस्या देख्ने, अर्कोमा मात्रै धुल देख्ने, अर्कोमा मात्रै दोष देख्ने र आफूमा सबै कुरा ठिक देखे पनि ठिक ठाउँमा पुर्याउँदैन।
हामीलाई सरकारमा भन्दा प्रतिपक्षमा बस्न रमाइलो छ, हाम्रो प्रभावकारिता बढ्छ, जनताले चाहेका पनि यही हुन्। यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा।
प्रधानमन्त्रीजीले दुई ठुला राजनीतिक दलहरूका बीचमा भएको सहमतिका बारेमा के आधारभूत प्रश्न गर्नुभयो, कि चिन्ता जाहेर गर्नुभयो, के कुराका बारेमा हामीलाई सचेत गर्नुभयो, हामीलाई सजग गर्नुभयो, केही थोरै निवेदन गर्न आवश्यक छ भन्ने मलाई लागेको छ। दुईवटा राजनीतिक दलका बीचमा जुन सहमति भएको छ, यो सहमतिका केही ठोस आधारहरू छन्। यो सहमति गरेका छौँ। पहिलो विषय, यो सहमतिको आधारमा राजनीतिक स्थिरता एउटा आधार हो चाहन्छु। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू आज पाँचौँ पटक यो सदनबाट विश्वासको मत प्राप्त गरिरहनु भएको छ। 18 महिनाको अवधिमा सम्माननीय प्रधानमन्त्रीजी पाँचौँ पटक विश्वासको मत लिन आउँदै हुनुहुन्छ। के यो सरकारको स्थिरता हो? 40 महिनामा पनि यसरी नै हिसाब गर्दाखेरि 6.5 महिनामा एउटा विश्वासको मत हुँदो रहेछ, अनि आउँदा दिनमा पनि यसरी 40 महिनामा फेरि थप विश्वासका मतहरू लिँदै जाने हो त? होइन। र यो अस्थिरताको, सरकार स्थिर हुन नसकेको कुरामा आफ्ना आफ्ना दोषहरू होलान्। सामान्य प्रधानमन्त्रीजीले देखाउनु भएको जस्तो अरूका दोष बढी होलान्। सामान्य प्रधानमन्त्रीज्यू नै हुनुहुन्थ्यो नि त। अनि 3.5 महिनामा एकचोटि अविश्वासको प्रस्तावमा विश्वास लिनका लागि यहाँ आउनुपर्ने स्थितिको सिर्जना कसरी भयो? कहिले काङ्ग्रेसले कहिले माओवादीले एमाले लिइदिनु पर्ने हो? होइन होला नि। हो, त्यसकारण आउँदा दिनमा एकजना प्रधानमन्त्रीले प्रत्येक 3 महिनामा विश्वासको मत लिन जानुपर्ने स्थिति नबनोस् भन्ने हाम्रो सहमतिको उद्देश्य हो। 3 महिनामा एक दिन मात्रै विश्वासको मत लिन जानु पर्ने केही अप्ठ्यारो थिएन, तर एउटा विश्वासको मतको प्रक्रियाका लागि 1 देखि 2 महिना लाग्छ। हमेसा हामी अस्थिर सरकार बेहोरी राखेको अवस्था छ। यसको जिम्मेवार को हो म त्यतातिर जान्न, तर यो स्थितिको पुनरावृत्ति नहोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसकारण सहमति भयो गरी सुशासन कायम गर्ने विषय छ। यो रोस्टरमा उभिँदा साथीहरूले भ्रष्टाचार नियन्त्रणका सुशासनका बडे बडे भाषण गरे मैले सुनेको छु, तर व्यवहारमा भाषण बाहेक केही देखेको छैन। के भएन? अर्कालाई धम्काउन तर्साउनका लागि यी विषयहरू उठे, तर यथार्थमा के भएन? जानै लाग्दा जानै लाग्दा फाइल खोल्छु फाइल खोल्छु भन्ने कुरा भए, तर विषय अगाडि बढेन। कानुन बमोजिम भ्रष्टाचार नियन्त्रण गर्ने हो, कानुन बमोजिम सुशासन कायम गर्ने हो, त्यसका लागि सहमति भएको। राष्ट्रको विकास निर्माणको अभियानलाई अगाडि बढाउने उद्देश्यका साथ भएको। के छ? के हामीले साँच्चीकै पुँजीगत खर्च ठिक ढङ्गले खर्च गर्न सकेका छौँ? साँच्चीकै हामीले विकासको लक्ष्य प्राप्त गर्न सकेका छौँ? छैनौँ। त्यसो भएको हुनाले राष्ट्रको विकास निर्माणको गतिलाई अगाडि बढाउने उद्देश्य, अर्थतन्त्रमा शिथिलता छ, सङ्कुचन छ, दबाव छ, यसलाई अन्त्य गरेर व्यावसायिक वातावरण सिर्जना गरेर आर्थिक गतिविधिलाई चलायमान बनाउने उद्देश्यका साथ सहमति गरिएको। आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहित गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ सहमति गरिएको छ, त्यसलाई कार्यान्वयन गरिन्छ। सामान्य प्रधानमन्त्रीजीले उठाउनु भएको विषय र विभिन्न कोणबाट उठ्ने गरेको विषय संविधानको संशोधनको विषय बनेको छ। म के आग्रह गर्न चाहन्छु भने संविधान प्रारम्भ भएको 8 वर्षभन्दा बढी समय भइसक्यो। संविधान भनेको निरन्तर रूपले चलायमान हुने दस्तावेज हो र हाम्रो आग्रह के हो भने संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरेर संविधानको समीक्षा गर्ने, यसले प्रारम्भ गरिसकेपछि अभ्यासमा के राम्रा पक्ष देखिएका छन्, के कमजोर पक्ष देखिएका छन्, जटिलताहरू के छन्, यसको समीक्षा गरेर मूल्याङ्कन गरेर संविधानको आवश्यकता अनुसार संविधान र कानुनको परिमार्जन गर्ने, यसको संशोधन गर्ने भनेको। म के आग्रह गर्न चाहन्छु भने संविधानको संशोधन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको जुन राज्य निर्माण गर्ने हाम्रो उद्देश्य छ त्यसलाई थप सुदृढ गर्नका लागि गर्ने हो। हुन्छ, यो पश्चगमन होइन, अग्रगमनका लागि संविधानलाई थप उन्नत बनाउनका लागि यो गर्ने हो। म यो आग्रह गर्न चाहन्छु र म एउटा कुरा इतिहासको स्मरण गर्न पनि चाहन्छु, गराउन पनि चाहन्छु। यो देशमा 10 वर्ष लामो सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने अभियानको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने संविधानको निर्माण पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको। सम्म नेपाली काङ्ग्रेस यो देशमा क्रियाशील छ। यी विषयहरू जीवन्त रहन्छन्, यी विषयहरू सुरक्षित रहन्छन्। म नेपाली काङ्ग्रेसको तर्फबाट यति म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आश्वस्त गर्न चाहन्छु। गरिन्छ कि सङ्घीयता कमजोर गरिन्छ कि गणतन्त्र कमजोर गरिन्छ कि लोकतन्त्रका मूल्य र मान्यता कमजोर गरिन्छन् कि भन्ने आशंकालाई काल्पनिक रूपले एउटा भाष्य तयार गरेर नजान हुन म सबैलाई आग्रह गर्न चाहन्छु। तन्त्र, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र समावेशिता यो संविधानका मुख्य तत्त्व हुन्, यो संविधानका स्तम्भ हुन्। त्यसलाई हामी मजबुत गर्न चाहन्छौँ, त्यसलाई हामी थप सुदृढ गर्न चाहन्छौँ, व्यवहारमा कार्यान्वयन गर्न चाहन्छौँ र त्यहाँ माझबाट जुन राजनीतिक अस्थिरता मुलुकले बेहोर्नु परेको छ यसलाई स्थिरतामा रूपान्तरण गर्न चाहन्छौँ, ताकि 18 महिनामा सम्माननीय प्रधानमन्त्रीजीले 5 पटक विश्वासको मतको लागि सदनमा प्रस्तुत हुन नपर्ने स्थिति कसरी त्यतातिर जान चाहन्छौँ। त्यसो भएको हुनाले सङ्घीयता कमजोर गरिने छैन, गणतन्त्र कमजोर गरिने छैन, लोकतन्त्र कमजोर गरिने छैन। समावेशिता र यो विभिन्न तह र तबकाबाट प्रतित्व हुने जुन संवैधानिक व्यवस्था छ यसलाई कमजोर गर्ने कुनै काम गरिने छैन। अर्को कुरा, के संविधान छुनै नहुने विषय हो? संविधान के पाठ गर्नका लागि लेखेको पुस्तक हो? होइन। म संविधानको धारा 265 तर्फ सम्मानित सदनको ध्यान आकृष्ट गर्न चाहन्छु भने यस भागमा लेखिएका विषयहरूको बारेमा 10 वर्षपछि पुनरावलोकन गर है भन्छ। संविधान आफैले के कुराका बारेमा 10 वर्षपछि पुनरावलोकन गर भनेर भनिराखेको छ भने त्यो संविधानमा के पश्चगमन हो? गर्दा अभ्यास गर्दा संविधानका विषयहरूमा अगाडि बढ्दै गर्दा कहाँनिर सबल पक्ष देखिए, कहाँनिर कमजोर पक्ष देखिए, कहाँनिर कमी कमजोरी रह्यो, कहाँनिर जटिलता रहे, कहाँनिर सहजता रह्यो भनेर मूल्याङ्कन गर्ने कुरा बेठिक हुन्छ, थप समृद्ध गर्ने कुरा कहाँनिर बेठिक हुन सक्छ। र त्यसका लागि म एउटा कुरा आग्रह गर्न चाहन्छु, संविधानको निर्माण होस् या संशोधन होस्, दुईटै विषयका लागि बहुसंख्यक जनताको स्वीकार्यता आवश्यक हुन्छ। संविधान यदि सर्वस्वीकार्य भएन भने त्यो संविधानमा यदि जनताको स्वामित्व स्थापित हुन सकेन भने त्यो संविधान कमजोर हुन्छ। त्यसो भएको हुनाले संविधान संशोधन गर्ने भनेको दुईवटा पार्टी मिलेर मात्रै गर्ने अथवा एउटा पार्टीले गर्ने भनेको होइन। गर्नका लागि अरू सबै दलहरूलाई समेत समावेश गरेर सहमतिका आधारमा संविधान संशोधन गर्ने भनेको। तर पहल त कसैले लिनु पर्ला नि। हिजो पनि त हामीले संविधान निर्माण गर्दा पनि त कसैले पहल लिएका थियो होला नि, कसै छलफल प्रारम्भ गर्न पनि त कसैले छलफल गर्नुपर्ने होला नि। हो, त्यो छलफलको प्रारम्भ हामीले गरेका छौँ। तर त्यसको अर्थ अरू दलहरूलाई निषेध गर्ने, अरू दलहरूलाई समावेश नगर्ने र संविधानलाई एकाङ्की ढङ्गले संशोधन गर्ने भनेको होइन। भाष्य निर्माण गर्ने प्रयत्न भइरहेको छ कि संविधान संशोधन गरेर समावेशिता समाप्त गरिन्छ, लोकतन्त्र समाप्त गरिन्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस आफ्नो जीवनको जन्मदिनदेखि आजसम्म लोकतन्त्रका लागि लडेको पार्टी हो। वास्तवमा हामीले बडे बडे लोकतन्त्र विरोधीहरूलाई ल्याएको इतिहास बनाएको पार्टी हो। त्यसकारण यो लोकतान्त्रिक संविधानलाई कमजोर गर्ने कुरामा काङ्ग्रेसका माथि आक्षेप गर्ने, कल्पना र अनुमानका भरमा विभिन्न खालका भाष्य निर्माण गर्ने काम बन्द गरिनु पर्ने आएको यो संविधानको रक्षा हामी गर्छौँ। यसका लागि हामीलाई कुनै अर्ती उपदेश आवश्यक छैन। यति मात्रै म आग्रह गर्न चाहन्छु।